ल साथीहरू, आज चाहिँ मैले पोर्क बेली लिएर आएको छु। हजुरहरूले भिडियो चाहिँ दामी गरेर हेरिदिनु हुँदैछ, अझै दामी लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। आज चाहिँ यत्रो यत्रो पिस लिएर आएको छु, हेर्नु है। वाउ, या यत्रो यत्रो छ है, 3 पिस छ, अनि साग छ, सलाद छ, दाल छ। ल म खान सुरु गरेँ है साथीहरू। भोक लागिराखेको छ, दर्रो भोक लागेको छ। अहिले चाहिँ 12 बज्दैछ। भिडियो बनाउँदाखेरि चाहिँ ढ्याङ ट्याडाङ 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 बनाएर मैले चाहिँ ल साथीहरू ढ्याङ। अब के गर्नु, आधा किलो त यही छ। साग मासु धेरै खाँदाखेरि साग पनि खानुपर्छ है। सलाद पनि खानुपर्छ है। आज बुढियालाई के जोस चल्यो, भिडियो खिच्दैछ त। वाउ, थलथलै बोसो। छाला सिङ चाहिँ म कहिले पनि खाँदिनँ, यो छाला चाहिँ म खाँदिनँ, छिलेर यो गरिदिएँ। यहाँ हेर्नु त, यो चाहिँ फेरि हेर्नु है, एक गाँसमा खाइदिउँ के हो, एक गाँसमा खाइदिउँ बस। Three piece, three piece. अब चाहिँ यो मासु खाइसक्दा चाहिँ मलाई राक्षसै रहेछ भन्छ नि होला। भात मुछ्नु अप्ठ्यारो भयो। मासुले हराइसक्यो भात त। यो चाहिँ फल मासु छ कि लास्टमा खानलाई राखेको, हेर्नु त, एक पाउ ज्यादा छ। यहाँ मात्रै बोसो छ, उँधो फल मासु छ। सुँगुरको मासुमा जति मजा कहाँ छ, दामी।
हौ गाँठे, म त खाँदा खाँदै ठाडो पो भयो त हौ गाँठे, धेर खाएर हो कि के हो मासु। यो सियानाको चाहिँ म काटेर फ्याँक्छु, ठिक छ नि। अब चाहिँ अर्सा बोसो देखिएन। ल साथीहरू, मिठो छ है जाडोमा। सुँगुरको मासुमा चाखौँ। दामी मिठो छ। नानाको याद आयो, मासु भात खाएपछि पनि मिठो हुँदैन त भन्दै कमेन्ट गरिरहेको हुन्छ रुबी राई मुखबाङमा। हाम्रो नाना चाहिँ दामी मिठो भन्दै गर्नुहुन्छ नि, मासु र भात खाँदा पनि मिठो हुँदैन त भनेर कमेन्ट आइरहेको। टेस्टी आउँछ यो हड्डीमा चाहिँ। यो चाहिँ साथीहरू एक गाँसमा खाइदिन्छु ल, म एक साथमा खाइदिन्छु ल। हेर्नुहोस् है, हेर्नुहोस् है, मैले खाइसकेँ खाइसक्दिनँ, हेर्नुहोस् है। यो चाहिँ एकै गाँसमा खाइसक्ने हो। तपाईँहरूले लाइक, कमेन्ट, फलो, सेयर गर्नुपर्छ। यो चाहिँ म एकै गाँसमा खाइसक्छु है, एक गाँसमा, एकै गाँसमा खाइदिन्छु। हेर्नुहोस् है, हेर्नुहोस् है, एक गाँसमा खाइदिन्छु म। हेर्नुहोस् है, हेर्नुहोस् है, एक गाँसमा खाइदिन्छु म। हेर्नुहोस् है, हेर्नुहोस् है। भयो, यो चाहिँ कमेन्ट।